Hello guys, welcome back to NC Study. आज चाहिँ म नयाँ भिडियो लिएर आएको छु। 13 नम्बरलाई सुरु गरिहालौँ होइन। तपाईँहरूलाई सबै कुरा थाहा छ मैले के पढाएको है। ल, आज चाहिँ 13 नम्बरको हामीले यो प्रुभ गर्छौँ र 13को ए र बी चाहिँ म यो भिडियोमा बनाउने ट्राई गर्छु है त। 13को ए सबैजनाले हेर्नु होला। 13को एमा चाहिँ हामीलाई यस्तो क्वेसन दिएको छ होइन। यु भनेको चाहिँ लग यस्तो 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 हो र UXX plus UYY plus UZZ गऱ्यो भने चाहिँ त्यति त्यति आउँछ भनेर हामीलाई क्वेसनले सोधेको। अब यसमा हामी आत्तिनु परेन, पहिला सुरु बुझ्नु पऱ्यो what is UXX। सुरुमा UXX भनेको के हो भन्दाखेरि UX भनेको एकपटक चाहिँ युलाई डेरिभेटिभ गर अनि यो आएको डेरिभेटिभलाई चाहिँ फेरि पनि डेरिभेटिभ गर। यो DU by dx आउँछ नि, यो DU by dx जुन आयो नि यसलाई UX भनौँ न, मानौँ यो आयो नि त्यसलाई फेरि एकपटक के गर त डेरिभेटिभ गर भनेको। It means डेरिभेटिभको नि डेरिभेटिभ। जस्तै मानौँ 5x स्क्वायरलाई डेरिभेटिभ गऱ्यो भने 10x भयो, यो 10x लाई नि फेरि डेरिभेटिभ गरेर 10 निकाल्छौँ नि हामीले। हो, दुई पटक गर भनेको कि एकपटक UX गरेर एकपटक गर अनि फेरि एक्सले विथ रेस्पेक्ट टु डिएक्सै गर भनेको, उता वाइ ह विथ रेस्पेक्ट टु why गर। सुरुमा डिवाईलाई के अरे वाइ गर, यसको वाइको लागि मात्र गर अनि विथ रेस्पेक्ट टु why नै गर भनेर चाहिँ भनेको छ। अब यो क्वेसनमा जाऊँ। अब हाम्रो कार्य के छ? कार्य प्रुभ गर्नु छ UXX plus UYY plus UZZ गरेको चाहिँ यस्तो यस्तो हुन्छ भनेर पत्ता लगाउनु छ। अब त्यो पत्ता लगाउनुको लागि अब हामी स्टार्टिङमा जाऊँ होइन। अब स्टार्टिङमा जाँदाखेरि हाम्रो के के छ स्टार्टिङ भन्दाखेरि हाम्रो यो UXX निकालौँ सुरुमा, त्यसपछि UYY निकालौँ अनि त्यसपछि बाँकी रहेको हाम्रो त्यो आइटम्सहरू निकालौँ होइन। त्यो निकालेर चाहिँ प्रुभ गरौँ। ल हेरौँ है त। अब त्यो प्रुभ गर्नुभन्दा अगाडि हाम्रो क्वेसनलाई गिभन भनेर सार्नुहोस्। अब यो क्वेसन भनेको u equals to log यो root x square plus y square plus z square। अब हामीले यो रुटलाई सल्भ गर्न सकिँदैन, जहिले पनि डेरिभेटिभमा यस्तो रुटहरू आयो भने यसलाई सल्भ गर्नु सकिँदैन। त्यही भएर त्यो रुटलाई चाहिँ हामीले कन्भर्ट गर्नुपर्छ कि मानौँ यक्सलाई यस्तो रुटमा आयो भने यो भनेको हाम्रो यक्सको पावर 1/2 हुन्छ कि त्यसलाई सल्भ गर्नु सकिँदैन। त्यही भएर चाहिँ हामीले पावरमा 1/2 गराइदिने। किन 1/2 गराउने? किनकि एक्सको कहिले सल्भ गर्नु सकिँदैन, त्यही भएर यसलाई 1/2 गराइदिने। So u equals to log x square plus y square plus z स्क्वायरको power कति गराउने त 1/2। यिनीहरूको पावर कति गराइदिने? 1/2 गराउने। अब तिनीहरूको पावर 1/2 गराइसकेपछि अब फेरि त्यो 1/2 पावरमा राख्यो भने पनि सल्भ गर्न झ्याउ हुन्छ। अब त्यो 1/2लाई चाहिँ पावरबाट हटाउनको लागि लगको पावर लग एक्स एन, हेर्नुहोस् त यो लग यो यक्स हो यो यन हो, त्यसरी हेर्नुहोस् लग यक्स एन भन्दाखेरि लगको प्रोपर्टीले के भन्छ भन्दाखेरि यन अगाडि आउँछ अनि लग यक्स हुन्छ भनेर भन्छ। यो हाम्रो प्रोपर्टिज हो। कुनै पनि लग यक्स स्क्वायर आयो भने हामीले यस्तो टूलाई अगाडि लेखेर टू लग यक्स गर्न पाउँछौँ। मानौँ लग यक्सको पावरमा 1/2 आयो भने 1/2 लग यक्स गर्न पाउँछौँ। यो हाम्रो प्रोपर्टीले गर भनेको छ। तर अब हाम्रो यो प्रोपर्टीले गर भनेको छ होइन, तर अब हामीले यसमा गर्नु पऱ्यो भने युको यु भयो, यो 1/2लाई यसरी अगाडि ल्याउन पाइन्छ र log x square plus y square plus z square गर्न पाइयो। अहिले हामीले क्वेसनलाई मोडिफिकेसन मात्र गरेको, के गरेको त क्वेसनलाई मोडिफिकेसन गरेको। किन मोडिफिकेसन गरेको? ताकि हामीलाई यो UXX UYY UZZ निकाल्न सजिलो होस् भनेर हामीले के गरेको त मोडिफिकेसन गरेको। यति भइसकेपछि हाम्रो मोडिफिकेसन is complete now. अब मोडिफिकेसन कम्प्लिट भइसकेपछि अब पालो के को आयो? अब UXX UYY र UZZ को आयो। UXX UYY र UZZ को पालो आयो होइन। अब यति चाहिँ निकाल्नै पर्यो है, रुटमा देखायो भने कन्भर्ट गर्ने र त्यो लगको पावरमा नराख्ने, त्यसलाई अगाडि लिएर राखिदिने 1/2लाई। त्यति गरिसकेपछि अब पालो सुरुमा यसलाई पार्सियल डेरिभेटिभ भन्छ के, सेकेन्ड पार्सियल के अरे हाम्रो यसलाई पार्सियल डेरिभेटिभ भन्छ। पहिला फर्स्ट पार्सियल UX भनेको चाहिँ फर्स्ट पार्सियल हो, UXX भनेको सेकेन्ड पार्सियल। सुरुमा UX निकालौँ। UX भनेको चाहिँ युलाई एकपटक यक्सको रेस्पेक्टले चाहिँ युलाई चाहिँ यक्सको रेस्पेक्टले डेरिभेटिभ गर भनेको। सो you भनेको अबको लागि हाम्रो यो हो मेन you है, यु भनेको कुन रहेछ हो त्यो। सो युलाई त्यसको रेस्पेक्टले गर्दाखेरि 1/2 कन्सट्यान्ट त 1/2 नै भयो। अब तपाईँहरूलाई थाहा छ कि नै लग यक्सको डेरिभेटिभ 1/x हुन्छ, कतिको थाहा छ है? यदि लग यक्स भनेर आयो भने डेरिभेटिभ 1/x हुन्छ भने यहाँ त log x square plus y square plus z square छ भनेपछि अब लग राम भयो भने 1 बाई राम हुन्छ भने log x square plus y square plus z square छ भने log 1 by x square plus y square plus z square हुन्छ, किनकि हामीलाई डेरिभेटिभको रुलले यो गर भनेको छ। सो यो रुलको आधारमा के भयो त लगको 1 by x square plus y square plus z square भयो। यतिसम्म भयो। तर अब हामीलाई त यक्सको डेरिभेटिभ गर भनेको छ। सो अब हामीले त कहाँनिर गऱ्यौँ त यक्सको डेरिभेटिभ होइन, हामीले विथ रेस्पेक्ट टु यक्स गर भनेको छ। त्यही भएर अब यता खोज्नुहोस् यक्स कुनै छ, यहाँनिर त यक्स स्क्वायर छ इन्टु अब फेरि यक्स स्क्वायरको डेरिभेटिभ गरिदिने कि d x square by dx, यसलाई चेन रुल गरियौँ कि हामीले।
यति बुझ्नु पर्यो। के गर्यौँ त हामीले? लग वान बाई टूको वान बाई टू हामीले यसलाई डेरिभेटिभ गरिरहौँ नि त। यु भनेको चाहिँ one by x square plus y square plus z square हो। यु भनेको one by x square plus y square plus z square हो। लग वान बाई एक्स गऱ्यौँ, इन्टु चेन रुल गऱ्यौँ। किन इन्टु गऱ्यौँ? किनकि हामीले यक्सको रेस्पेक्टमा गर भनेको कारणले फेरि यक्सलाई मात्र डेरिभेटिभ गऱ्यौँ। त्यो गर्दाखेरि कति आउँछ? वान अपन यो वान बाई टू अनि यो one upon x square plus y square plus z square। X स्क्वायरको derivative two x हुन्छ, पावर रुलले भन्छ। यक्स स्क्वायर छ भने यो टू अगाडिपट्टि आयो, यक्स भयो, टूमा चाहिँ माइनस वान भएर चाहिँ टू यक्स यसरी भएको, यसरी टू यक्स भयो भन्छ। सो यसरी टू यक्स भयो भनेपछि you x x कति भयो त? One by two one by x square plus y square plus z square। यो टू यक्स चाहिँ यतापट्टि आएर मैले यहाँ टू यक्स लेखिदिएँ। यदि टू यक्स लेखिदिएँ, अब यहाँ पनि टू छ, यहाँ पनि टू छ, यो दुइटा टूलाई काटेर कति आयो त? मैले मेटाइदिएँ मानौँ, काटेर मेटाएपछि कति आयो त? यक्स बाई यो टू टू यहीँ काटिदिएँ ल, x by x square plus y square plus z square आयो, यो यक्स यक्स आयो। अब युवाइवाई, अब यो जुन आएको एन्सरलाई you x x भनेको यही आएको एन्सरलाई फेरि डेरिभेटिभ गर्ने भनेको के गर्ने भनेको त? यो आएको एन्सरलाई फेरि डेरिभेटिभ गर्ने, that is D. अलिकति यता राखेँ मैले क्यामेरालाई। अब यो आएको एन्सर कति छ त? हाम्रो यो आएको एन्सर भनेको x upon x square plus y square plus z square छ। यसलाई फेरि डेरिभेटिभ गर भन्छ युएक्सएक्सले है। मैले यतापट्टि मात्रै लेखिदिएको युएक्सको युएक्सएक्स, अघि आएको एन्सरलाई फेरि विथ रेस्पेक्ट टु के गर्ने त? डिएक्ससँग गर्ने भन्छ। अब त अपनमा आयो। अब अपनमा तपाईँहरूलाई डेरिभेटिभको फेरि पावर रुल थाहा, के अरे सरी, कोसेन्ट रुल थाहा हुनुपर्छ, डिभाइडको रुल। डिभाइडको रुल के हो भन्दाखेरि हाम्रो लागि यो यु हुन्छ माथिको, यो तलको भी हुन्छ। अब यसको तपाईँले डेरिभेटिभको सिरिज हेर्नु नै भन्छु होइन, न त तपाईँहरूले बुझ्नु हुँदैन कि त्यो सिरिज हेर्नुहोस् प्लिज, त्यो हेरेर बल्ल यता हेर्नु होला है। अब यसको लागि यस्तो हुन्छ, अब यसको लागि हाम्रो रुल हुन्छ। यस्तो आयो भने हामीले डेरिभेटिभ गर्दा डी you by भी आयो भने हाम्रो फर्मुला भनेको सुरुमा भी जस्ताको तस्तै युको डेरिभेटिभ गरिदिने, माइनस अनि फेरि युको पालो सकिसकेपछि भी जस्ताको ए यु जस्ताको तस्तै अनि फेरि भीलाई डेरिभेटिभ गरिदिने, अपन भी स्क्वायर गर्ने। हाम्रो यो चाहिँ रुल हो। एकपटक भी जस्ताको जस्तै युलाई डेरिभेटिभ गर्ने, माइनस you जस्ताको जस्तै भीलाई डेरिभेटिभ गर्ने, अपन भी स्क्वायर चाहिँ हाम्रो फर्मुला हो। अब यही फर्मुलाको आधारमा माथिको जहिले नि यु हुन्छ, तलको जहिले नि भी हुन्छ। सो यो फर्मुलाको आधारमा अब भी जस्ताको जस्तै भनेपछि x square plus y square plus z square जस्ताको जस्तै भयो, x square plus y square plus z square जस्ताको जस्तै भयो। डेरिभेटिभ के को हुने भयो त? युको हुने भयो, डिएक्स बाई डिएक्स हुने भयो, डिएक्स बाई डिएक्स हुने भयो, माइनस अब फेरि यु जस्ताको जस्तै, यु भनेको यक्स जस्ताको जस्तै, अब डेरिभेटिभ के को हुने भयो त? X square plus y square plus z square, तर विथ रेस्पेक्ट टु डिएक्स भने है यहाँ भने त्यही भएर यहाँ पनि डिएक्स, यहाँ पनि डिएक्स। यसरी हामीले यो फर्मुलाको आधारमा यसलाई चेन्ज गऱ्यौँ। अब यसलाई चेन्ज गरिसकेपछि अब x square plus y square plus z square भयो, यसको त वान हो, यति सबैको डेरिभेटिभ त वान हो। सो यतापट्टि के भयो त? X square plus y square plus z square भयो, इन्टु वान भयो, माइनस उतापट्टि त यक्सको यक्स नै छ। अब x square plus y square plus z square, अब हेर्नुहोस् विथ रेस्पेक्ट टु यक्स, यक्सलाई मात्र डेरिभेटिभ गर्ने, अरूलाई नगर्ने। सो यक्सको यो यक्स स्क्वायरको डेरिभेटिभ टु यक्स भयो होइन, प्लस वाइ स्क्वायर त वाइ स्क्वायर भनेको त अब यक्सको मात्र गरेपछि त वाइको भ्यालु के हुन्छ? जिरो हुन्छ कि वाइ स्क्वायरको डेरिभेटिभ यहाँ जिरो हुन्छ, जेड स्क्वायरको पनि जिरो भयो, किनकि हामीले यक्सको मात्र गरेको त्यही भएर यतापट्टि कति आयो त? यक्स इन्टु टु यक्स आयो। अनि अपन भी स्क्वायर यहाँ छुट्टै छ है, अपन भी स्क्वायर हुन्छ है, v square upon x square plus y square plus z स्क्वायरको whole square हुने भयो, अपन भी स्क्वायर हुने भयो, ठिक छ। अब यति सबै गरेपछि लास्टमा कति आयो त? यो भनेको x square plus y square plus z square minus two x square upon x square plus y square plus z स्क्वायरको whole square आयो, माइनस टु एक्स स्क्वायर गरेर है। अब यति आइसकेपछि अब माइनस टु एक्स स्क्वायरमा एउटा प्लस टु एक्स स्क्वायर घटायो भने त माइनस वान एक्स स्क्वायर आउँछ। त्यो भनेको यहाँ माइनस वान एक्स स्क्वायर गरेर मैले यसलाई काटिदिएँ है, अथवा म तलै लेख्छु फेरि बुझ्नुहुन्न होला। यसको माइनस टु एक्स स्क्वायरमा एउटा एक्स स्क्वायर घटायो भने हाम्रो minus x square plus y square plus z square upon x square plus y square plus z स्क्वायरको whole square, यसरी हाम्रो युएक्सएक्स पनि आयो है। अब युवाइवाईको पालो नि सेम यसरी नै जाने हो। म फेरि एकपटक रिभाइज गर्छु, अलिकति कम्प्लेक्स छ है, फेरि एकपटक रिभाइज गर्छु। हामीलाई के गर्नु पर्यो, यता म कन्भर्ट गर्ने त भइहाल्यो, अगाडि गएर रिप्ले गर्नुहोस्। युएक्स निकाल्नको लागि वान बाई टू जस्ताको जस्तै वान बाई लग यक्सको जहिले पनि वान बाई यक्स हुन्छ। वान बाई यक्स भनेको यो सबै कुरा हो, तर हामीलाई यक्सको मात्र डेरिभेटिभ गर्नु छ। सो वान बाई सबै कुरा जस्ताको तसै सार्यौँ, यक्सको डेरिभेटिभ टू यक्स हो। त्यही भएर यो टू टू काटेर x by x square plus y square plus z square आयो। अब यसलाई फेरि एकपल्ट डेरिभेटिभ गर भन्छ you x एक्सले। फेरि यसलाई एकपटक डेरिभेटिभ गर्दाखेरि you by भी आएर हामीले यहाँ क्वोसेन्ट रुल, डिभाइड रुल लाउनु पऱ्यो। अब सुरुमा के गर्ने? भी जस्ताको जस्तै राख्ने, यु गर्ने, युलाई डेरिभेटिभ गर्ने, माइनस you x जस्ताको जस्तै राख्यो, यो तलकोलाई डेरिभेटिभ गर्ने, अपन भी स्क्वायर हुन्छ। So x square plus y square plus z square जस्ताको जस्तै, डिएक्स बाई डिएक्स भनेको वान भयो, माइनस यक्स जस्ताको जस्तै, यक्स स्क्वायरको मात्रै डेरिभेटिभ हुन्छ, त्यो भनेको टु यक्स हो, प्लस जिरो भयो, जिरो भयो, अपन तलपट्टि स्क्वायर, यो एन्सरको स्क्वायर जस्ताको जस्तै। अब x square plus y square plus z square माइनसको minus two x into x भनेको टु एक्स स्क्वायर हो कि। टु एक्समा एक्स मल्टिप्लाई भने टु एक्स स्क्वायर हुन्छ। टु एक्स स्क्वायरमा एउटा एक्स स्क्वायर घटायो भने minus x square plus y square plus z square upon x square plus y square plus z स्क्वायरको whole square. यसरी चाहिँ हाम्रो युएक्सएक्स आयो। यति याद गर्नु चाहिँ। अब म मेट्छु। अब युवाइवाईमा जान्छौँ यसरी नै। अब युवाइवाईमा जाऊँ। अब पहिला सुरु युवाई निकालौँ। युवाई भनेको डियु बाई डिएक्सको ठाउँमा अब के आयो? वाइ। वाइ बाहेक अरूलाई नगर्ने। अब डेरिभेटिभ केलाई गर्नु पऱ्यो त? यहाँ डिवाई स्क्वायरलाई डेरिभेटिभ गर्नु पऱ्यो। यहाँ के आउँछ? टु एक्सको ठाउँमा वान आउँछ। यहाँ के आउँछ? एक्सको ठाउँमा वान आउँछ। अरू त सेम हो। Why अपन के आयो त? हाम्रो वाइलाई गर्दाखेरि चाहिँ y upon x square plus y square plus z square आयो, यही आयो, होइन? अब त्यसरी नै यतापट्टि हेर्दै जानुहोस्, यतापट्टि जानुहोस्। यतापट्टि यहाँ के आयो? वाइ आयो, होइन? अब हामीले यसलाई मिलाइदिने हो कि सेम आउँछ। वाइ आयो भनेपछि यतापट्टि सेम नै हो, तर यहाँ अब हाम्रो यहाँ केलाई मात्र गर्ने त? वाइ अरू जस्ताको जस्तै यहाँ वाइ आयो। त्यसपछि यहाँ यक्सको जस्ताको जस्तै भयो। अब यक्स स्क्वायरको ठाउँमा जिरो हुने भयो, तर वाइ स्क्वायरको ठाउँमा चाहिँ टु why हुने भयो। यहाँ डिएक्स भएको जति वाइ आयो। हेर्नुहोस् है, क्वेसन त्यहीमा मैले चेन्ज गरेको, वाइ आयो भनेपछि यहाँ पनि के हो त? यक्स हुँदैन, यहाँ पनि वाइ हुन्छ, यहाँ पनि वाइ हुन्छ र यसरी यहाँ आउँछ अहिलेको जस्तै सेम, जस्ट टु why square आउँछ। यहाँ टु why square आयो भने यहाँ के हुन्छ त? माइनस टु why स्क्वायरमा plus why square घटायो भने यहाँ चाहिँ के आउँछ त? माइनस why square आउँछ। अब त्यसरी नै जेडको गर्नुहोस्, त्यसरी नै जेडको गर्नुहोस्। त्यसरी जेडको गर्दाखेरि कति आउँछ त भन्दाखेरि हाम्रो यहाँ जेड आउँछ। त्यसरी नै जेडको गर्दा यहाँ वाइ स्क्वायरको सट्टा यहाँ जेड स्क्वायर आउँछ, सेम त्यही मेथड, जेड आउँछ, यहाँ जेड आउँछ, त्यहाँ जेड आएपछि यो दुइटामा यहाँ जेड जेड आउँछ, यो वाइको ठाउँमा जेड आउँछ, यहाँ जेड हुन्छ, यहाँ दुइटामा जेड जेड हुन्छ, सेम हुन्छ गर्छौँ हामीले। यहाँ टु जेड स्क्वायर आउँछ, यसरी यहाँ जेड आउँछ, यहाँ टु जेड आउँछ, यो नि जिरो भयो, यतापट्टि टु जेड आउने भयो, यो वाइको ठाउँमा पनि जेड आउने भयो र त्यसरी टु जेडमा गरेर यहाँनिर चाहिँ माइनस हुन्छ, यहाँ प्लस हुन्छ। भनेपछि हाम्रो समअप अब टोटल सबै के के आयो त हेर्नुहोस् त। अब सबै है, युएक्सएक्स, युवाइवाई र युजेडजेड हेरौँ। सुरुमा के भयो? युएक्सएक्स गर्दाखेरि घोक्ने के चोर दिमाग लगाउनुहोस्। युएक्सएक्स हुँदा चाहिँ यक्स स्क्वायरमा माइनस आयो, यसरी y square plus z square, तलपट्टि चाहिँ same x square plus y square plus z स्क्वायरको whole square घोकिदिनुहोस् न। युवाइवाई आउँदाखेरि के आयो? यक्स स्क्वायर भयो, तर वाइमा चाहिँ माइनस, वाइमा चाहिँ माइनस आयो, अरू चाहिँ सेम भयो, x square plus y square plus z स्क्वायरको whole square. अनि त्यसपछि चाहिँ युजेडजेड आयो। युजेडजेड भनेको चाहिँ फेरि x square plus y square, तर जेडमा चाहिँ माइनस जेड स्क्वायर, होइन? अब अनि अपन अनि x square plus y square plus z स्क्वायरको whole square आयो। यति तिनवटा निकाल्यौँ हामीले। अब बल्ल प्रुभ गर्नेतिर लागौँ। यति तिनवटा निकालिसकेपछि अब प्रुभ गर्नेतिर लाग्दाखेरि के छ त? वान अपन एक्स स्क्वायर यो निकाल्नु, यो सबैलाई जोड्दाखेरि चाहिँ कति आउनु पऱ्यो त? ऊ त्यहाँ हाम्रो एन्सर भन्यो नि, one upon x square plus y square plus z square आउनु पऱ्यो भन्यो। अब एड गरौँ, सबैलाई एड गरौँ त। अब यो एड गरेर काटकुट गर्नुपर्छ। सो यसलाई एड गर्दाखेरि नाउ यसलाई एड गरौँ, होइन? UXX plus UYY plus UZZ equals to, यहाँ एड गरेँ है त, minus x square plus y square plus z square upon है, यहाँ मैले इक्वल्स टूबाट यहाँबाट एड गरेको छु है, upon x square plus y square plus z स्क्वायरको whole square plus x square minus y square। एकपटक हेर्नुहोस् त, एकपटक यहाँ माइनस, यहाँ माइनस, उतापट्टि जाँदा उतापट्टि minus, x square plus y square plus z स्क्वायरको whole square plus x square plus y square minus z square upon x square plus y square plus z स्क्वायरको whole square गऱ्यौँ। अब यतापट्टि तलपट्टि त एलसिएम सबै सेम छ, सो एउटा मात्र लेखौँ। कति लेख्छौँ त? X square plus y square plus z स्क्वायरको whole square लेख्छौँ। माथिपट्टि चाहिँ यसलाई लेखिदिने, minus x square plus y square plus z square plus x square minus y square plus z square Plus x square plus y square minus z square। अब कहाँ कहाँ काट्न मिल्छ है? माइनस एक्स स्क्वायर र प्लस एक्स स्क्वायर काटियो, माइनस why square र प्लस why square काटियो, अनि त्यसपछि के काटियो अर्को? अरू के काटिन्छ त हाम्रो? जेड स्क्वायर नै रहेछ, सरी, यहाँनिर जेड स्क्वायर र जेड स्क्वायर नै काटियो। अब बाँकी के रह्यो त? एक्स स्क्वायर बाँकी रह्यो, यहाँनिर एक्स स्क्वायर छ, why square छ अनि z square, x square plus y square plus z square बाँकी रह्यो, होइन? तलपट्टि पनि के छ त? X square plus y square plus z स्क्वायरको square बाँकी रह्यो। सो यहाँ यो स्क्वायर र यो माथिको पनि काटियो। सो बाँकी के रह्यो त? One upon x square plus y square plus z square बाँकी रह्यो। बाँकी के रह्यो त? One upon x square plus y square plus z square is proof। यो चाहिँ हाम्रो प्रुफ भयो भनेपछि केही पनि गाह्रो छैन, जस्ट यति निकाल्न आउनु पऱ्यो। एकपटक एक्समा माइनस, वाइमा माइनस, जेडमा माइनस, सबैलाई राखिदिने, काटकुट हुन्छ। माथिपट्टि x square plus y square plus z square आउँछ, तलपट्टि पनि y square plus y square plus z square आउँछ, तर तल स्क्वायर भएको कारणले तलको र माथिको आइटम काटेर one upon x square plus y square plus z square आएर हाम्रो 13को ए नम्बर चाहिँ यसरी यहीँ सकिन्छ।